राखेको छ। बत्ती गइदियो यार ठ्याक्कै। What's up guys, welcome back again, once again. फेरि अर्को भिडियो लिएर आइसकेको छु र फेरि पनि म अब पोखरा फाइट क्लबतिर जान लागिरहेको छु। तर अहिले यहाँ के हो, एकछिन यहाँ जाम पो रहेछ यहाँ बाटो ब्लक गरेर। Okay, so welcome back everyone, फेरि पनि भ्लग गर्दैछु। र अहिले चाहिँ आज चाहिँ ट्युसडे हो, 3:55 भइसक्यो। आज चाहिँ 4 to 5:30 boxing, आशिष भाइ आउँछ आज। अनि 5:30 to 7 चाहिँ MMA striking हुन्छ आज दिपेशको। सो आज चाहिँ मेरो क्लास छैन भनौँ न, लाइक तर बक्सिङमा चाहिँ मैले हल्का आज एसिस्ट गर्छु। त्यसपछि इभिनिङमा चाहिँ दिपेशको हुन्छ। आज बिहानै मैले वर्कआउट गरिसकेँ, लाइक आज कम्बिनेसनहरू ड्रिल गरेँ सचिन भाइसँग बिहान एकदम आफ्टर लङ टाइम। अनि त्यसपछि हल्का केटलबेल वर्कआउटहरू गरेँ अनि त्यही हो। त्यसपछि घर आएँ, खानासाना खाएर भिडियो एडिट गरेँ, अपलोड गरेँ अनि फेरि ब्याक टु सेम रुटिन भइरहेछ। हिजोको भ्लग चाहिँ अपलोड भइसकेको छ, गएर हेरिदिनु होला। It's just a reminder तपाईँहरूको लागि, हिजो पनि हेरिदिनु होला। डेली हाल्न ट्राई गरिरहेको छु, डेली भ्लग। सो आज चाहिँ म के गर्छु त, अब जिम जान्छु अनि I think मेरो जिम टुर गर्छु होला, तपाईँहरूलाई जिम टुर देखाउँछु। मेरो gym small gym, fight club हो, कमर्सियल जिम जस्तो चाहिँ होइन, just martial art club, MMA jiu-jitsu club। अनि सानो छ, लाइक एउटा क्लासमा यस्तै 15-20 जना अट्छ, त्योभन्दा धेरै चाहिँ अट्दैन। सो अब चाहिँ सोचिरहेको छु लाइक होइन अर्को ठाउँमा सर्ने, त्यहाँ चाहिँ एटलिस्ट एउटा क्लासमा 40 जना जस्तो अटाओस् होइन, फुल प्याक 40 पिपल एउटा म्याटमा, अन the mat. So अस्ति दिल्लीमा गएर म ट्रेनिङ गर्दाखेरि त्यहाँ चाहिँ मैले कस्तो देखेँ भने लाइक एउटा क्लासमा 40 पिपल हुँदो रहेछ क्या। सो एउटा क्लास चाहिँ सुरुमा 1 घन्टाको जुजुत्सु, 1 घन्टा त्यसपछि फेरि गी नो गी त्यो MMA गर्नेहरू छुट्टै गर्दो रहेछ। अनि जस हल ठुलो हल, अनि एउटा क्लासमा 40 जना जस्तो ट्रेनिङ गर्दो रहेछ। अनि त्यही हो, जति धेरै मान्छे भयो त्यति रमाइलो हुन्छ कि यो MMA जुजुत्सुहरूमा चाहिँ। लाइक अब रोलहरू गर्नु पऱ्यो जुजुत्सुमा होइन, अनि त्यसपछि तिमीले डिफ्रेन्ट बडी टाइपहरू पाउँछ क्या, लाइक कोही पातलो, कोही दुब्लो, कोही मोटो होइन, अनि कोही बलियो, कोही होइन के अरे स्किनी हुन्छ। सो कोही बिगिनर, कोही इन्टरमिडिएट, कोही एडभान्स हुन्छ होइन, सबैसँग रोल गर्न पाउँछ। अनि त्यो एक्सपिरियन्सै डिफ्रेन्ट हुन्छ कि, अनि रमाइलो हुन्छ कि, लाइक यति धेरै रुम फुल अफ किलर्स टाइपको भाइब आउँछ क्या। एमएमएहरूमा पनि त्यही हो, लाइक त्यही भएर जिम ठुलो हुनु पऱ्यो अनि मान्छे पनि धेरै हुनु पऱ्यो र त्यही अनुसारको क्वालिटी ट्रेनिङ पनि हुनु पऱ्यो कि। जिम ठुलो छ, मान्छे टन्न छ, तर सिकाउने तरिका राम्रै सिकाउँदैन भने चाहिँ फेरि कामै छैन होइन त्यो जिम जोइन गरेर। जिम ठुलो हुनु पऱ्यो अनि मान्छे पनि टन्न हुनु पऱ्यो, जहाँ चाहिँ एउटा कम्युनिटी हो होइन, दामी कम्युनिटी, दामी दामी गाइजहरू आउने होइन, खतरा खेल फाइटरहरू आउने, अनि त्यही हो। अनि त्यहाँ सिकाउने कोचहरू पनि राम्रो तरिकाले सिकाउने क्या, एउटा भाइबमा, not just cardio हनाइदिने अनि घर पठाइदिने। उसको एउटा कोच भइसकेपछि चाहिँ अलिकति त्यो मेन्टल्ली, साइकोलोजिकल्ली नै बुझ्नुपर्छ उनीहरूको निड्स, डिजायरहरू के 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 गर्न आएको हो र जस गुड सर्भिस दिनु पऱ्यो, गुड ट्रेनिङ भन्न खोजेको। आज जिम टुर दिएन भने म भोलि भयो भने पक्कै दिन्छु। सो आज चाहिँ दिपेशको क्लास छ। अहिले जिम अलि खाली भएको बेला चाहिँ रमाइलो हुन्छ कि, लाइक अलिकति टुरको भिडियो बनाउन। मान्छे मान्छे भएको बेला चाहिँ फेरि यताउता हुन्छ होइन, हल्ला भइरहेको हुन्छ। सो खालीमा चाहिँ अब इन्ट्रान्सदेखि लिएर फ्रन्ट डेस्क, त्यसपछि ब्याग एरिया, अनि चेन्जिङ रुम, टोयलेट, अनि त्यसपछि म्याट एरिया, अनि अलिकति कार्डियो म्याट एरिया, अनि अलिअलि केटलबेलहरू छ। That's it. एउटा कमर्सियल जिम होइन यो, बडी बिल्डिङ जिम होइन, एउटा फाइट क्लब हो, एउटा मार्सल आर्ट जिम हो। सो फेरि मार्सल आर्टमा नि त्यो कराते, टेकोन्डो मार्सल आर्ट होइन, हाम्रो चाहिँ like modern jiu-jitsu, modern MMA club हो। So yeah guys, please join us. Premium छ, प्राइस पनि प्रिमियमै छ। सो एम्बियन्स पनि अलिकति प्रिमियम नै छ। सो कलर कम्बिनेसनहरू सबै मिलाएको छ, हामीले ट्राई गरेको छ। ल, अलमोस्ट नजिक आइसकेँ म क्लबको। सो सी you guys एकछिनमा।
Side. Next, cross side जान्छ अब। सेम कुरा, सेम यही स्टेपमा क्रस गऱ्यो। गार्ड चाहिँ माथि, खुट्टा लाइट, राइट जम्प गरेपछि ह्याक्सेल। रेडी।
म चाहिँ जिमबाट निस्किसकेँ भर्खर, 7:27 भएछ अहिले पिएम है। अनि आज चाहिँ दिपेशको क्लास थियो र सकिसक्यो। म त्यहीँ नै फिल्म गर्दै बसेँ स्पारिङको भिडियोहरू। दामी दामी एक्सन भएको आएको छ, रिल्समा चाहिँ आउँछ। इन्स्टा हाम्रो पोखरा फाइट क्लबको रिल्सको लागि मैले एक दुईवटा भिडियोहरू चाहिरहेको थियो र स्पारिङको अलिक बाङ बाङ हानेको खिच्न मन लागिरहेको थियो क्या। अहिले चाहिँ म घर होइन, अब म एकछिन ड्राइभको लागि जान लागेको। हल्का यहाँबाट लेक साइड जान्छु, लेक साइडबाट उता खपौदीसम्म पुगेर अनि त्यहाँबाट फेरि ब्याक आउँछु। अनि आज चाहिँ म तपाईँहरूलाई अगाडिको ड्राइभ थ्रु देखाउँछु, अगाडिको भ्यू देखाएर तपाईँहरूसँग बोल्दै जान्छु। अहिले चाहिँ म सभागृह चोकबाट लेक साइडतिर जिरोतिर लागिरहेको छु र म यहाँबाट अब अगाडिको भ्यू देखाउँछु, तपाईँहरू हेर्नुहोला। इन्जोय गाइज, पोखराको नाइट भ्यू, इभिनिङ 7:28 PM। अनि यहाँबाट लेक साइड हुँदै म पामे, पामेबाट फेरि ब्याक टु लेक साइड हुँदै ड्याम साइडबाट म घर जान्छु र enjoy the view guys. So यो चाहिँ सिर्जना चोक भन्छ। 0 किलोमिटरतिर लागिरहेको छु।
बाटो ठुलो छ यहाँको, मजाको फराकिलो। सो ड्राइभिङ भ्लग है, गफ गफ ड्राइभिङ, गफ गफ पास, गफ गफ के अरे गफाडिज भने जस्तो अब गफ गफ ड्राइभिङ आयो है। सो अगाडिको सिसामा अलिकति के भएको यो तलपट्टि चाहिँ हल्का वाइपर चलाइदिएँ है गाइस, माइन्ड नगर्नु होला। सो अब चाहिँ we are at 0 kilometre भन्छ यसलाई। यहाँबाट चाहिँ माथि बागलुङ जाने हाइवे हो, बागलुङ हेम्जा जाने। तपाईँहरू मुस्ताङ जानु पऱ्यो भने यता माथिबाट जानुपर्छ। सो यहाँबाट चाहिँ अब यो चाहिँ सुरुवात भयो हाइवेको। यो हाइवे बब्बाल जस्तो राम्रो छ। अब यो पर्स्याङको हाइवेहरू हुँदै माथि न के अरे बागलुङ बस पार्क हुँदै त्यहाँबाट फेरि हेम्जातिर यस्तो राम्रो छ यो बाटो। अब यहाँबाट चाहिँ है काठमाडौँबाट आउँदै हुनुहुन्छ भने यो बाटो इन्ट्री गर्छ। काठमाडौँबाट आउँदै हुनुहुन्छ भने लेक साइड जानको लागि यो बाटो र उताको बाटो छ। सो यो बाटो पनि धेरै जस्तो मान्छेहरू लाइक अलमोस्ट एभ्री वान यही बाटो इन्ट्री गर्छ, टुरिस्टदेखि लिएर है लोकल टुरिस्टहरूदेखि लिएर सबैजनाले। यो पनि एकदम ब्युटिफुल छ यो हाइवे पनि। अब यहाँबाट हामी जरेबरतिर लाग्छौँ र लेक साइडको इन्ट्री चाहिँ अब ऊ यहाँ तलबाट हुन्छ। र यहाँबाट अब हामी लागियो। अस्ति यहाँ एउटा होटल जलाइदिएको थियो, त्यो होटलको नाम चाहिँ के अरे यो गुडविल होटल भन्ने जलाइदिएको थियो, अन्नपूर्ण बुटिक होटल रहेछ। यो होटल अस्ति भर्खर खोलेको हो, अन्नपूर्ण बुटिक होटल। ऊ यहाँ तलको हो। Marfa Thakali, shout out to Marfa Thakali. So हाम्रो यहाँ फेवा ट्रिप यहीँ छ। तपाईँहरूलाई फेवा ट्रिपमा बस्नु मन छ भने आयो हुन्छ फेवा ट्रिप होटल। तपाईँको यहाँबाट चाहिँ लेफ्ट साइडमा पर्छ, यहाँ माथिपट्टि यहीँ लेफ्टमा हो। सो क्यामेराले भ्यायो कि भ्याएन पनि। हलनचोक मिस गर्नु भइरहेको छ भने हेर्नुहोस् होला हलनचोक। हलनचोकबाट अब चाहिँ के अरे खपौदीतिर लागियो। अब यहाँबाट खरे हुँदै हामी है क्रेजी किकोको टर्निङ हुँदै सेदीबाट गुस्टोको उकालो हुँदै फेरि हामी खपौदी कोको बिच समय द बिच को एरियातिर जान्छौँ। भ्लग गर्न मजा आइरहेको छ। हाम्रो पुरब भाइको तगारो भन्ने फेमस हिप्पी रेस्टुरेन्ट अनि Minch Hut, very famous place for dal bhat and other food. अनि हाम्रो अलिक फेमस प्लेस भनेको त one and only our Jusari. Jusari झन् अहिले ठुलो बनाएर बब्बाल भएको छ। गुड प्लेस, एउटा टक्क सानो ट्रपिकल गार्डन जस्तो छ। अतिथि स्विट्स हाम्रो त्यहाँ माथिपट्टि राम्रो हाम्रो अपार्टमेन्ट। र।
र जुसरी यहीँ लेफ्ट साइडमा छ। यहाँबाट अलिकति गयो, अगाडि गयो भने very famous place for tourist, Vegan Way है। तोपसोप खानेहरू, हिप्पीहरू गइरहेको हुन्छ। अनि यहाँबाट हामी गिकोको टर्निङतिर गइरहेको छौँ। Very famous place Crazy Gecko. र यहाँ साइड साइडमा मकैहरू, चटपटेहरू पोल्ने स्टल छ। र क्रेजी गिको चाहिँ ठक्क यो टर्निङमा हो यहाँ छ। I think आज कोही छैन जस्तो छ, लगभग बन्द नै भइसक्यो होला। र क्रेजी गिकोको टर्निङ पछि हामी उकालो लागेर फेरि सेदी भिलेजतिर इन्ट्री गर्दैछौँ। र पारीको भित्तामा हेर्नुहोस्, क्रेजी सेदी भिलेजको अपार्टमेन्टहरू झलल्ल देखिरहेको छ। यो चाहिँ सेदी भिलेज चाहिँ अपार्टमेन्ट हब बनेको छ, टल बिल्डिङ्स। सेदी भिलेजको फ्रन्ट फेजको बजार है। ल, यो टर्निङ पछि चाहिँ अब खपौदीको है झिलिमिली हेर्नुहोस्। यहाँ अब समय, यो पुलपछि टक्क समय आयो। Restaurant, very famous place, good food, quality food, मिठो पाउँछ यहाँ हरेक कुराहरू। एम्बियन्स नि राम्रै छ, त्यस्तो खतरा फ्यान्सी छैन, just simple by the lake. ताल छेउको जग्गा चाहिँ मलाई लास्टै मनपर्छ कि, के गर्नु अब यो ताल छेउको जग्गाहरू सबै ऊ आफ्नो घेरा लाएर राखेको छ। बत्ती गइदियो यार ठ्याक्कै खपौदीमा यार, औडा भयो ल, झन् इन्ट्री हानेको अँधेरै भयो यार। सनडाउन बाई कर्मसम्म पुगेर फर्किनु पऱ्यो भनेको त झन् पुरै बत्ती गएर अँधेरो भएको छ गाइजहरू। दसोर पनि यहीँ छ हाम्रो, very famous place, good restaurant. मेरो लास्ट डेस्टिनेसन यहाँसम्म हो, सनडाउन बाई कर्म। अब म यहाँबाट गाडी घुमाएर ब्याक टु होम जान्छु। सो अहिले चाहिँ म यहाँ सनडाउन अगाडि छु र यहाँसम्म फेरि यहाँबाट फेरि म ब्याक जान्छु। अब यहाँबाट फेरि लेक साइड हुँदै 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 ड्याम साइड हुँदै हुँदै घर जान्छु। र यहाँबाट फेरि ड्राइभ हेर्नु होला, ड्राइभ भ्यू हेर्नु होला। See you guys, enjoy the view. So lake साइडको बाटो, लेक साइड इन्ट्री भइसकेको छौँ हामी। आज मङ्गलबारको दिन क्याटवक डिस्को यहीँ छ हाम्रो, very famous disco, entry free हो। तपाईँहरूलाई जानु मन लाग्दै भने जाँदा हुन्छ। अहिले अब 9 बजेदेखि खोल्छ र I think भोलि त बन्द होला, किनकि भोलि हाम्रो जेनजी, शहीद जेनजीहरूले को नाममा पब्लिक होलिडे दिएको छ। सबैले उनीहरूको आत्माको लागि, शान्तिको लागि भोलि एक दिन पिसफुल भइदिउँ भनेर सबैको आत्माले शान्ति पाओस्, सबै नेपालीले धन्यवाद भनेको छ। नयाँ नेपाल, नयाँ चेन्ज आएकोमा र ल्याइदिएकोमा शहीद भएर एउटा चेन्ज आइदियो, नभए त आउँदैन पनि थियो होला। यदि पुलिसले गोली नहानेर नमारेको भए आन्दोलन त्यत्तिकै पिसफुल प्रोटेस्ट हुँदै बस्थ्यो होला हाम्रो देश, त्यही पुरानो प्रधानमन्त्री भइरहन्थ्यो होला, त्यही करप्ट सिस्टम चलिरहन्थ्यो होला।
पुलिसले गोली हानिदियो र शहीद भइदियो र झन् युथ जेन्जीहरू तातिएर heavy violence, totally heavy violence भएर मन्त्री भाग्यो, केपी ओली, सबै नेताहरू भागे र गभर्मेन्ट ढलेर न्यू इन्टरिम गभर्मेन्ट फर्म भएको छ। अब यो within 3 months, 4 months, I don't know when, चुनाव हुन्छ, भोटिङ हुन्छ for prime minister, for the government, for the state minister. Prime मिनिस्टरको लागि छुट्टै भोटिङ हुन्छ भने अनि प्रदेश प्रदेशको छुट्टै भोटिङ हुन्छ। प्रदेश प्रदेशको मन्त्री, मुख्यमन्त्री को बनाउने भन्ने टाइपको भोटिङ हुन्छ क्या। अब चाहिँ एउटा दुईवटा भोट हाल्नुपर्छ होला, प्राइम मिनिस्टर अनि मुख्यमन्त्री। Lake side Paradiso Bar and Grill, यहाँ चाहिँ अलि राम्रो आर्टिस्टहरू बोलाइरहेको हुन्छ, म्युजिसियनहरू, अनि इभेन्टहरू गराइरहेको हुन्छ। हाम्रो जेठो बुढो भान्साघरलाई नि shout out. Dunga restaurant, rise please rise again. अनि कर्मालाई नि shout out to Karma Bars, one of the one and only beautiful rooftop restaurant in Pokhara. I love rooftop restaurants. So army barrack यतापट्टि छ र हामी अब आर्मी ब्यारेक हुँदै बैदाम हुँदै ड्याम साइडको बाटो हुँदै बिरौटाबाट खारीपाटनतिर लाग्नेछौँ। One and only casino of Pokhara है, क्यासिनो ताज यहीँ छ साइडमा, लेफ्ट साइडमा। If you have red passport, if you are the international citizen, you can go and gamble there and have a chill. है, विदेशबाट आइरहनु भएको छ भने हल्का क्यासिनो गएर टाइम पास गर्छु भन्यो भने 1-2 हजार, 3-4 हजार, 10-20 हजार फालिदिन्छु भन्यो भने गएर एकछिन खेल्दा भयो, आनन्द तरिकाले जे खेल्दा नि भयो। पासपोर्ट देखाउनुहोस्, छिर्नुहोस्, खेल्नुहोस् क्या। So easy man. Pokhara is the best destination है। You can chill around on the lake. Fishtail Lodge यतापट्टि भित्र छ, very famous by Annapurna Groups. अनि जगतपुर लज पनि अन्नपूर्ण ग्रुप्सहरूको हो, चितवनको, which is very beautiful resort. यहाँबाट हामी तलतिर ड्याम साइडतिर लाग्छौँ। मैले साइड लाइट दिइसकेको छु र यो मान्छेले पनि साइड लाइट दिएको छ, तर किन उताको साइड च्यापेको हो, I don't know. So अब चाहिँ ड्याम साइडको लास्ट भ्यू हुनेवाला छ र म भ्लग चाँडै इन्ड गर्नेवाला छु। So enjoy the view guys. Dam साइडको बाटो स्ट्रेट बाटो छ यहाँ। One of my favourite place हो यो पनि पोखराको मेरो। यहाँ Tibetan food, Dragon Mart, straight way highway. अब यहाँबाट बिरौटा, त्यसपछि त्यहाँबाट you go right, then अर्को हाइवे हाम्रो बुटोल जाने हाइवे सुरु हुन्छ। यो बिरौटा चोक हो। यहाँबाट राइट गयो भने बुटोल, माथि गयो भने फेरि पृथ्वी चोक एयरपोर्ट, पुरानो ओल्ड एयरपोर्ट, र यता गयो भने चाहिँ गाडीपाटन।
फेरि यहाँबाट नि ब्युटिफुल बाटो छ, रोड स्ट्रेट बाटो। Thank you guys for watching. अनि सी you tomorrow, भोलिको भ्लगमा भेटौँला। र thank you so much for watching till now. Be happy, be peaceful.